पारीको गाउँ हुँदै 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 त्यो माथिको यता पारीको कार्तिके गाउँ होइन। ओ झर्ना, सानो झर्ना त यहाँ रहेछ त।
नमस्ते झर्ना हौ।
पुरै बेसीमा धानबारी, पानी चाहिँ मिठो हुन्छ यहाँको चिसो।
यो
आम्मामामा पक्का बेसी आइएछ यार। यो घर हो यो, कमेन्ट गरौँ त। आमामा खतरा भिड पो रहेछ त भान्जा। तै बवाल छ नि हौ यहाँबाट त गुल्ती। यतिखेर चाहिँ हामी छौँ यहाँ खोटाङ बजारभन्दा अलिक पर है, खोटाङ बजार यहाँ पर। योभन्दा अगाडिको भिडियोमा खोटाङ बजार तपाईँले हेर्नुभयो भने, अनि अहिले चाहिँ म तपाईँहरूलाई अब यो बाटो हुँदै यो भिर मुनि मुनि हुँदै यो पारीको गाउँ हुँदै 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 त्यो माथिको इपी इन्द्रेणी पोखरी देखाउन लाँदैछु म आज तपाईँहरूलाई होइन। त यो बेसीतिर त आमामा सब धान पाक्नुलाई एकदम तयारी अवस्थामा छ होइन, पुरै देख्न सक्नुहुन्छ। कार्तिके यो यता पारीको कार्तिके गाउँ होइन, कार्तिके गाउँ। अनि यता उँधो पनि कार्तिके नै हो। यता त के गाउँ पो भन्थ्यो हौ, के पो हौ यो पुछारको घरतिर त गाउँलाई त के पो भन्थ्यो हौ, के पो त ठ्याक्कै बिर्सेँ क्या मैले। बेबारे उठेको थिएँ के हो नामै होइन। त अब इन्द्रेणी पोखरीको टावरमाथि देख्नुहुँदैछ, इन्द्रेणी पोखरी त्यहाँनिर छ, त्योभन्दा यता बुद्धे धारा छ। ल गाउँ हेरौँ है सरर। अनि यो बाटो नहिँडेको चाहिँ म धेरै भइसक्यो होइन, धेरै वर्षपछि यो बाटो जाँदैछु। यहाँबाट चाहिँ हामी यस्तो गएर त्यो पारी पारी त्यो माथि स्कुलमा पुग्छौँ। स्कुलबाट यस्तो गएर त्यहाँ एउटा डाँडा छ, निन्दुबी डाँडा, र अलिक अगाडिबाट यस्तो यस्तो निस्केर माथि पुग्छौँ। अब हेर्दै जानु होला अगाडिको भिडियोमा। ओहो बाटो, ए ओह्रालो बाटो, ढुङ्गा घारीको बाटो। पहिलेतिरभन्दा त धेरै सुधार भएछ नि त यो रोडहरू पनि अहिले। यहाँ एउटा कता हो डोजर लडेको त, ए पारी पारी पो गाह्रो हो। लगभग यो बाटो चाहिँ म 5-6 वर्षपछि गएर हिँड्दैछु आज फेरि यो ठाउँको बाटो।
कहाँ ठिक हुन्छ जो कहाँ थियो यता भित्तामा होइन
ऊ त पल्लो पाटामा रहेछ। यो चाहिँ खोटाङ।
नमस्ते झर्ना,
ओ झर्ना, सानो झर्ना त यहाँ रहेछ त।
नमस्ते झर्ना हौ।
ओ इन्द्राणी पनि देखिएछ त यार।
म खिच्छु एउटा
झर्ना है झर्ना झर्ना, पुरै इन्द्राणी पनि देखिएको छ। आजभन्दा 5-6 वर्ष अगाडि सबसेभन्दा यहाँनिर थियो बाटो चाहिँ अलिक खराबी गिर्खे खालको।
गाइजहरू। हामी यिनीहरूले पोखरी पुग्दै जाँदै गरेको बाटैमा क्या
अहिले त पुरै सोलिङ हानेको रहेछ नि त यहाँ त।
बाटो छ यार, त क्या खराब छ है।
अनि कसको फोन हो?
हेलो हेलो, छैन हौ, हिँड्दैछु गोजीमा थियो काट्यो क्या।
यहाँ देउता पनि छ है त यहाँ। ल यहाँनिर चाहिँ
ल आउनु पर्छ के मन्दिर है,
ओहो देउता होला हौ, देवी।
भित्र होला मन्दिर
पानी चाहिँ मिठो हुन्छ यहाँको, चिसो एकदम बबाल मिठो पानी।
गाइजहरू यहाँ देवी
मन्दिर होइन हौ, देवी खै के हुन्छ भन्छ हौ। यही होइन खिखोला यहाँ अगाडिको, खिखोला अगाडिको होइन?
कस्तो यो
आम्मामामा के हो यता पाइप हालेको थियो कि के हो?
कस्तो हालेको थियो
खोइ होम्स पाइप जस्तो छ। सोलिङ चाहिँ खतरै हानेको रहेछ यति भए पनि। ओहो कसको बाख्रा हौ फेरि यसरी? ल खोर खोर ऊ पक्का बेसी आइएछ यार।
गर्मी पनि है,
गर्मी पनि छ, धान हेरौँ न धान। आहा
राख न म खेत देख्छु कस्तो राम्रो है खेत। खेत छैन
ओइ माछा कि के हो त? ओइ जाठो भ्यागुता पो रहेछ।
जाऊ हौ
थट्के।
मान्छे थप्नु पर्यो होला। मासु होला नि
ल है धानबारी आयो, धानबारी
धानबारी होइन क्या मामा, खेत हो, धान खेत भन्नु न।
धान खेत आयो आयो आयो।
धान भनेको त बारी छैन धानतिर खेतमा फल्दैन धान, धान बारीमा फल्छ त नि। के भयो मामा आज?
ऊ त्यो पारी खोटाङबाट आएको है हामी चाहिँ।
त्यो पारीबाट आएको इन्जिनियर पनि दिएको होइन।
अहिले चाहिँ हामी यता कात्तिकातिर आइपुगेको अवस्था होइन। यता चाहिँ डाँडा गाउँ होला सायद, के रहेछ हौ यो डाँडा गाउँ खानेपानी तथा ए खानेपानीको पो रहेछ। ल कसो घर हो यो, कमेन्ट गरौँ त।
मामाको छ,
कसको, मेरो कि तिम्रो?
मामाको
फेरि कसले गर त हौ?
गइसक्यो फेरि
फेरि आयो
छैन जाने हो।
हिँड्नु आउने भने होइन। सोलिङ चाहिँ खत्रै गरेको रहेछ अरे यता ठाउँ ठाउँमै
कस्तो कस्तो होम राखेको है
हो, धेरै ठाउँ नै गरेको रहेछ होम्स।
के भन्छ
तर त्यो होम्स होइन हौ, त्यो ढलाइ गर्दाखेरि ठुलो इन्डिङमा ठुलो छोडेको रहेछ क्या सोलिङ।
होइन, त्यो त
ल स्कुल आइपुगेछ हामी चाहिँ, स्कुल कार्तिक स्कुल के होइन?
आयो आयो
फोन होस् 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 होस्।
बालमैत्री विद्यालय
कार्तिक स्कुल है यो चाहिँ। यी ग्राउन्ड यहाँ छ।
फुटबलको के खेल्छ हौ कार्तिकेहरू?
हो हो, पोहोर खनेको होला।
बल त कहाँ आउँछ त?
ल अहिले चाहिँ हामी यता आइपुगेको अवस्था। यता त फेरि पुरै ग्राभेल गरेको रहेछ त बाटो त, पुरै ग्राभेल गरेको रहेछ त यता त।
राम्रो छ है।
हो ए बबाल रहेछ यता त बाटो। हो ल निन्दुबी डाँडा आइपुगेको अवस्था। हो
पार्किङ बनाएको छ त।
हो, लु बसौँ त्यसो भए त। ल यहाँ चौतारा रहेछ, थिएन, लु बसौँ। ल अहिले चाहिँ ठ्याक्कै हामी निन्दुबी डाँडामा आइपुगेको अवस्था होइन। निन्दुबी डाँडा भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। यहाँबाट हेरिदिउँ न त के के देखिँदो रहेछ। आमामा खतरा भिड पो रहेछ त भान्जा, खतरा भिड पो रहेछ यहाँ त निन्दुबी। अँ ओहो भिड त यार, यो भिड त बबाल छ नि हौ। यहाँबाट त गुल्चेहरूले त कहाँ पुगिने रहेछ।
कसले दिएको यो?
खै ऊ पारीको खोटाङ बजार, उहाँ त चिसापानी, यसको उतापट्टि पारापोखरी,
बबाल देखिरहेको
त्यहाँ माथि बुद्धे धारा, त्यहाँबाट उता इपी इन्डियन पोखरी है त्यतातिर चाहिँ। ल हेरौँ गाउँ सर।
यो टावर भएको ठाउँ चाहिँ
ल है त यहाँ निन्दुबी डाँडालाई पनि छोडेर अब चाहिँ लाग्दिएको हामी उतैतिर तुफान। यतातिरको मान्छे पनि सब बसे गइसकेछ। अँ यहाँ तल घर थियो, अनि यहाँ पर एक घर थियो। अँ इन्डियन पोखरी। ओइ यहाँनिर त टिकट सिस्टम पो छ त हौ, टिकट सिस्टम पनि थियो यहाँ पहिले त, अहिले त रहेनछ। ल इन्द्रेणी पोखरीको, इन्द्रेणी पोखरी है यो चाहिँ। पौडी खेल्नु हो ओइ, नयाँ घर खतरा बनेछ त यहाँ त।
मोबाइल खस्लाई यहाँ त खस्ने रहेछ। ल गलेर थाकेर हामी चाहिँ बिसाएको अवस्था है।
मलाई थाकेको छैन बाइकमा हो, चलाउने मान्छे थाक्यो होला।
यहाँबाट दामी देखिरहेको छ त। इन्द्रेणी पोखरी पनि हेरिहाल्नुभयो तपाईँहरूले होइन, मैले देखाइहालेँ। अब चाहिँ फर्केको हामी चाहिँ होइन, अब चाहिँ फर्केर आफ्नै गाउँतिर जानुपर्ने हुन्छ। रेम्बो चोक पऱ्यो यो त,
त्यो ठाउँ हाम्रो
रेम्बो चोक, रेम्बो। जस्तो यो इन्द्रेणी पोखरी हो है, बुद्धधारा यहाँ अगाडि छ, बुद्धधारा। अब यताबाट रोक्सम हुँदै फर्किनु पर्ने हुन्छ घरतिर।
कस्तो राम्रो बाटो यस्तै चाहियो मलाई। रास्ता आमै दामी रहेछ है,
कताबाट जानु हामी?
बाटो राम्रो छ भने गाडीलाई
यता यता सोधौँ न कोही मान्छे भेट्यो भने।
बाटो कहाँ छ?
यताबाट बाटो रहेछ भने यतै के के खाएर जाउँ। ल है बुद्धे धारा चाहिँ यही है, बुद्धे धारा।
ल है गाइजहरू घर आइपुग्यो। पत्र पोखरी छ त यहाँ, तिनीहरू पोखरी त यहाँ बसेको।
उता सोधौँ न, यताबाट बाटो छ कि छैन कसैलाई। उता उता सोध त, उता बाटो यताबाट। अहिले चाहिँ बुद्धे धारा आइसक्यो, यताबाट चाहिँ सिधै रोक्छ अनि यताबाट चाहिँ एकैचोटि चिप्रिङ निस्किन्छ होइन। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ अरे, त्यही पनि हामी चाहिँ यताबाट जाने कोसिस गर्छौँ। के कस्तो छ बाटो, भएन भने फर्केर आउँला होइन। त्यसो गरेर चल्दैन। ल यताबाट चाहिँ बाटो चाहिँ अप्ठ्यारो छ अरे होइन, छनु चाहिँ कस्तो छ। यताबाट गयो भने चाहिँ राम्रै छ। म यहाँबाट रोक्छौँ, रोक्छौँबाट उता एकैचोटि चिप्रिङ पुगिन्छ होइन। अनि पुगिन्छ यताबाट बाटो चाहिँ छिटो बाटो हो होइन, त्यही भएर हामीले चाहिँ यताबाट जानु खोजेको। अब कस्तो छ बाटो, हो बाटो त साइकल सुबित्तै गर्दो रहेछ त।
के भन्छ फेरि हाम्रो बाइक चाहिँ?
र अहिले चाहिँ हामी यता आइसकेको होइन, इन्डियन पोखरीबाट पनि अब चाहिँ घरतिर चल्दिएको।
जानु तपाईँ जानु र
बर्खे फेर्दै जाउँ न त, फेरि यहाँ केही बाइकहरू आयो भने
छ भित्रबाट
यताबाट आएको होइन, बाटो चाहिँ यस्तै रहेछ, नत्र हामी चाहिँ यता माथि रोक्सेमबाट आउनुपर्ने हुन्थ्यो। रोक्सेमबाट यस्तो यस्तो हुँदै त्यहाँ चिप्रुङ पुग्नुपर्ने हुन्थ्यो। अनि हामी चाहिँ यता आएको होइन। अब यहाँनिर एकछिन बस्यौँ नि त होइन, पिप्पलुको फेदमा। सो पारीको सब चिप्रिङ है,
खाना खानु भनेर बसेको बाटो के अरे बाटो एकदमै राम्रो रहेछ
चिप्रिङ स्कुल। अनि हामी चाहिँ यो चिप्रिङ स्कुल निस्केर त्यहाँबाट जानुपर्ने हुन्छ घर।
घरतिर
सो अब चाहिँ यो भिडियोलाई यतैतिर बन्द गरौँ होइन, अब अरू नेक्स्ट भिडियोतिर भेट्नुपर्छ। यति भन्दै आजलाई चाहिँ छुटिराखौँ।
पारी चाहिँ
Bye bye.
मजाले काइदो रहेछ।